यसो कसैलाई कारवाही गर्छु भनेर थाल्यो भने हिजोदेखि रुवाबासी चलेको छ। जम्मै शोषक एकापट्टि, सरकारको एउटा मन्त्री एकापट्टि भएको छ अहिले। त्यसलाई किन समात्या हो भन्छ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समातेपछि त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यही छ। अब पत्रकार समात्नु भएन क्यारे। 48 सालमा जुङ्गा मुसारेर शासन गर्ने प्रधानमन्त्री को थियो? अहिले पनि हालिमुली त तिनीहरूकै एउटा दुईवटा फाटफुट्ट पो नयाँ आए त, बाँकी त उनीहरू नै छ त। दोष कसलाई दिने, भोट त हाल्ने को हो? भारतका मान्छे आएर भोट हाले त होइन क्यारे। कसले हाले भोट? किन हाले ती अपराधीलाई? त्यही 48 सालभन्दा अगाडि खाइ पल्केका कपुथरलाई मतदान गरेपछि तिनीहरूकै हालिमाली आज पनि भएपछि सबभन्दा ठुलो दलको नाउँ के रे तपाईँहरूलाई थाहा होला। अनि 48 साल अनि सबभन्दा ठुलो दल कुन रे तपाईँहरूलाई थाहा छ। अब दल त्यो बेला नि त्यही ठुलो, अहिले नि यही ठुलो, त्यही ठुलो। अनि संविधान नयाँ बनाएर के गर्नु, कानुन नयाँ बनाएर के गर्नु, सरकार उही उस्तै भयो।
प्रचण्ड चाहिँ ढेँडो खाओवादी बन्नुभयो, यो एक्लै खाएर बस्ने। प्रचण्ड माओवादी नेपाली कङ्ग्रेस नेकपा एमाले को रवैया चाहिँ के भनेदेखि यो प्रतिक्रान्तिकारी रह्यो अथवा ब्राह्मणवादी रह्यो। त्यसो हुनाले उहाँहरूलाई चाहिँ हिजो गणतन्त्र यो लोकतन्त्रको निम्ति लडिआएको हुनाले एक पटक चाहिँ सच्चिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ र हामी त्यो दुवै खाले प्रतिक्रान्तिकारी हरकतको भण्डाफोर गर्छौँ। अब हिजो हामी प्रचण्डहरू माओवादी हुँदा हामी सँगै थियौँ। जे जे उहाँले भन्नुभयो खुरुखुरु मान्यो भन्ने त होइन, सङ्गठनमा समितिमा पार्टीमा छलफल हुन्थ्यो। तर पछिल्लो चरण 74 सालमा यी पहिचान मुद्दा त्यागेर उहाँ अन्यत्र जाने हुनुभएपछि हामी छुट्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आज माओवादी रहेन, कार्यकर्ता घाइते शहीद परिवारको तहमा माओवादी विचार भावना संस्कार नै त्यहाँ जीवित हामी देख्छौँ, तर नेतृत्वको तहमा चाहिँ सबै खाओवादी भए। यो प्रसङ्गमा मलाई के लाग्छ भने प्रचण्ड चाहिँ ढेँडो खाओवादी बन्नुभयो। त्यसैले ढेँडो खाओवादी बन्नुभयो भने अब पहिलो कुरा अहिले म माओवादी छैन। यो हाम्रो यो जनआन्दोलन तयारी समिति विशुद्ध यो साझा राजनैतिक चाहिँ के भनेदेखि आन्दोलन समिति हो। त्यसैले हिजोको माओवादीले जे गरे हिजोको सन्दर्भमा त मैले स्पष्ट पार्न म तयार छु, तर चाहिँ अहिलेको सन्दर्भमा चाहिँ जसले त्यो बोकेर हिँड्नु भएको छ उहाँहरू जान्नुहुन्छ। माओवादी त प्रचण्डहरूले कुल्चिएर तपाईँको विघटन गरेर उहाँहरू हिँड्नु भएको थियो नि त, पछि अदालतले बोकाइदिएपछि बोकेर हिँड्नु भएको छ। त्यसो हुनाले त्यो माओवादी होइन, खाओवादी हो। खाओवादीका विभिन्न प्रकारहरू हुन सक्छन्। म फेरि दोहोर्न चाहन्छु, प्रधानमन्त्री प्रचण्ड हिजो मेरो भूतपूर्व नेता चाहिँ ढेँडो खाओवादी हो, एक्लै खाएर बस्ने।
सांसदहरूले 5 करोड रुपियाँ खल्तीमा हाल्ने, गाउँमा जाने, तँलाई कुन ठाउँमा कुलेसो चाहिएको छ भन् त, तेरो स्कुलमा एउटा कोठा थपिदिउँ त, तेरो गाउँमा 10 थान पाइप ल्याइदिउँ त भनेर उता जनतालाई झुक्क्याउने, यता कानुन सचिवले बनाउने, यता कानुन कर्मचारीले बनाउने। सर्वसाधारण जनतासँग ललाइ फकाइ गरेर पैसा आफूले लिने, त्यो पैसा आफूले मन लागि खर्च गरेर अपचलन गर्ने, अनि त्यो जम्मा गरेका निक्षेपकर्ता जसले खाइ नखाइ दिनको 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ जसले जम्मा गरेका छन् तिनीहरूको पैसा ग्वाम ग्वाम खाँदै आफ्ना छोराछोरीलाई विदेशमा लगेर पढाउने, आफू पनि विदेशमा घरजम गर्ने र नेपालमा ठुलो ऐस आराम गर्ने खालको परिस्थिति बनाए। यसको विरुद्धमा वर्तमान सरकार लाग्नुपर्छ। वर्तमान सरकार पनि लागेन भने यो सरकारको विरुद्धमा पनि आन्दोलन हुन्छ। त्यसैले अहिले हामीले देखिराखेका छौँ कयौँ मान्छेहरू घरबारविहीन भएका छौँ, कयौँ मान्छेहरू विक्षिप्त बनेका छन्, कयौँ मान्छेहरूको चाहिँ नि छोराछोरी वा परिवार बिचल्लीमा परेका छन्। यो परिस्थितिमा सरकारको ध्यानाकर्षण गर्नको निम्ति, सरकारका निकायहरूको ध्यानाकर्षण गर्नको निम्ति अघि भन्नुभयो नि, राष्ट्र बैङ्कको गभर्नर हटाउँछु भनेर लाग्यो सरकार भने अदालतले छेकिदिन्छ। अनि अदालतले छेक्या मिलेन भन्यो भने अनि ठुला ठुला साउजीहरूको सञ्जाल बन्छ र त्यहाँ चाहिँ नि ती भ्रष्टाचारीहरूको संरक्षण गर्न थालिन्छ। त्यसो भएको हुनाले त्यसो भएको हुनाले हाम्रो देशमा अब अहिले झट्ट हेरौँ त कस्तो छ, तपाईँ पत्रकार साथीहरूलाई थाहा छ। नम्बर 1 प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको, अर्थमन्त्री नेपाली काङ्ग्रेसको, गभर्नर नेकपा एमालेको पार्टी सदस्य। म पार्टी सदस्य होइन भनेर झुट बोल्यो, बेइमान गर्यो, मान्छे खाँटी एमालेको पार्टी सदस्य, लेबी बुझाउने, दस्तुर बुझाएर पार्टी सदस्य बन्ने। अनि के गर्यो, प्रधानमन्त्री जे गर्न खोज्छन् अर्थमन्त्रीले भाँजो हालिदिने, अर्थमन्त्री जे गर्न खोज्छन् गभर्नरले भाँजो हालिदिने। यस प्रकारको अपराधिक कार्य सुरु भयो। त्यसैले नेपालमा हुनुपर्थ्यो के त भने जो प्रधानमन्त्री हुन्छ अर्थमन्त्री गृहमन्त्री उसैको हुनुपर्छ, अनि जो अर्थमन्त्री गृहमन्त्री हुन्छ राष्ट्र बैङ्क र आइजिपी उसैले भनेको मान्छे हुनुपर्छ, अनि काम अगाडि बढ्छ, नत्र त काम अगाडि बढ्ने भएन। यो हामीले देख्यौँ। हाम्रो देश बिग्रेका धेरै कारणमध्ये राष्ट्र बैङ्क यस्तो लाचारी अड्डा हो जसले 100वटा भन्दा बढ्ता त निर्देशिका बनाउँछ। संसदले बनाएको ऐनभन्दा ठुला ठुला मापदण्डहरू र कार्यविधि बनाउँछ। पार्लियामेन्टले संसदले बनाएको राष्ट्र बैङ्क ऐनमा पनि कस्तो प्रकारले लेख्न लगाइदिएको छ भने राष्ट्र बैङ्कले जे बोल्यो त्यही कानुन हुन्छ, राष्ट्र बैङ्कले जे निर्देशिका बनायो त्यही कानुन हुन्छ, ऐन सरह हुन्छ भनेर लेखिदियो। सांसदहरू बेकुफ भए। राष्ट्र बैङ्क ऐन बनाउने सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। सांसदहरूले 5 करोड रुपियाँ खल्तीमा हाल्ने, गाउँमा जाने, तँलाई कुन ठाउँमा कुलेसो चाहिएको छ भन् त, तेरो स्कुलमा एउटा कोठा थपिदिउँ त, तेरो गाउँमा 10 थान पाइप ल्याइदिउँ त भनेर उता जनतालाई झुक्क्याउने, यता कानुन सचिवले बनाउने, यता कानुन कर्मचारीले बनाउने। त्यस कारणले सबै कानुनहरू प्राय 90% कानुन बेठिक छ। म त संसदमा बसेँ नि, कानुनको अनुगमन गर्न बसेँ, मैले लिखित रूपमा प्रतिवेदन दिएको छ। 80% कानुन सरकारले बनाउँछ, 20% कानुन मात्रै संसदले बनाउँछ। जसले कानुन बनाउनु पर्ने हो त्यसले 20% बनाउने, जसले कानुन बनाउन नपाउने हो त्यसले 80% बनाउने। यस्तो काम किन गर्यौ सरकार भनेर प्रश्न सोधियो संसदमा, प्रतिवेदन दिइयो संसदमा, त्यसको सुनवाई भएन। देशमा व्याप्त भ्रष्टाचारको सम्पूर्ण कडी सरकारले बनाएको 80% कानुनले भ्रष्टाचार भइरहेको छ। अहिले लघुवित्तमा जुन पीडित भइराख्नु भएको छ, लघुवित्त भने एउटा कम्पनी खडा गरे, कम्पनी त्यस्तो खडा गरे जसले मनलाई यति ब्याज लिन पाउने गरी खडा गरे। यो नवसामन्तहरू उदय भयो। ब्याङ्कले जति नै ब्याज लिन पाउने। अनि आज कुनै ऋणीले ऋण लियो ब्याङ्कबाट भने 5% अथवा 10% ब्याज भनेर लेखिया छ भने 6 महिनापछि तिम्रो ब्याज त 16% भयो भन्छ ब्याङ्क एक्लैले। एग्रिमेन्ट गर्ने पहिला 5%मा ऋण दिन्छु भनेर, अनि आफ्नो एकलौटी रूपले पछि 16% 20% भन्ने यस प्रकारको काम ठुला ब्याङ्कले गर्यो। त्यसलाई भन्छ वाणिज्य ब्याङ्क। ब्याङ्कहरू पनि किसिम किसिमका छन्। वाणिज्य ब्याङ्क भनेको चाहिँ कुन हो त भन्दा ठुला ठुला ब्याङ्कहरू जसमा विदेशी लगानी छ, कोही पाकिस्तानको लगानी छ, कोही भारतको लगानी छ, कोही युरोपियन देशहरूको लगानी छ, विभिन्न देशको लगानी, कोही बङ्गलादेशको लगानी छ। संसारका धनाढ्य मान्छेहरू आएर नेपालमा शोषण गरेर कमाएर त्यो पैसा विदेशमा लैजान्छन्, त्यसको मुनाफा विदेशमा जान्छ। अनि सरकार फेरि गरिबलाई कसरी ठग्ने नि, सानालाई कसरी ठग्ने नि, किसानलाई कसरी ठग्ने नि, बुढाबुढीहरूलाई कसरी ठग्ने नि, विद्यार्थीलाई कसरी ठग्ने नि, ठुला ठुलालाई ठग्नलाई त वाणिज्य ब्याङ्क ल्याइयो, विदेशी लगानीमा ल्याइयो। अब सानालाई ठग्ने कसरी भने वित्तीय, लघुवित्तीय, साना किसान नामबाट ठग्ने, साना किसानलाई ऋण दिने भन्ने सुकुम्बासी खेती गर्ने।
सुकुम्बासी भएन भने उनीहरूको राज्य चल्दो रहन्छ। हेर्नुहोस्, उनीहरूको खेत जोत्नलाई त मान्छे गरिब हुनु पर्यो, उनीहरूको घरमा काम गर्न त मान्छे गरिब हुनु पर्यो। मान्छे गरिब कसरी बनाउने? साना किसानहरूसँग ब्याजमा तँलाई पैसा दिन्छु भन्ने, अनि त्यो ब्याज बिचबिचमा बढाइदिने, उसले राखेको पैसाको ब्याज कम दिने, आफूले दिने ऋणको ब्याज धेरै लिने, अनि उसले पैसा तिर्न नसक्ने, नसकेपछि उसको घर जग्गा लिलाम गरिदिने, लिलाम गरिदिएपछि एउटा सुकुम्बासी प्राप्त भयो। सुकुम्बासी खेती गर्ने सरकार व्यवस्था। सुकुम्बासी खेती किन गरे? आफ्नो घरमा नोकर राख्न, आफ्नो घरमा चाकर राख्न, आफ्नो हलिगौशालो बनाउन, आफ्नो कमारो बनाउन, आफ्नो काम लगाउन, यो प्रकारको नीति लियो। यसको निम्ति आन्दोलनकारीहरूले आन्दोलन सुरु गरे। त्यसैले अब लघु वित्तीय संस्था काम छैन, त्यस्ताले काम गर्दैन। त्यस्तै साना किसानलाई ऋण दिने भन्नेहरू जो छ त्यो पनि त्यसबाट नि काम गर्दैन। ठुला ठुला शोषणयुक्त ब्याङ्कले पनि काम गर्दैन। त्यसकारण आमूल परिवर्तन चाहियो आर्थिक अवस्थामा, अर्थव्यवस्थामा, आर्थिक ऐनमा, बजेटमा। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू कतिको विज्ञ हुनुहुन्छ कुनै पत्रकार साथीहरू। मैले संसदमा बोलेँ, राष्ट्रिय सभामा बोलेँ, संविधान सभामा बोलेँ, व्यवस्थापिका संसदमा बोलेँ, अर्थ विधेयक पेश हुन्छ संसदमा, अनि 2 महिना 3 महिना 4 महिनासम्म त्यो अर्थ विधेयकमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ। यहाँ मिलेन, त्यहाँ मिलेन, मजदुरको लागि यो भएन, किसानको लागि यो भएन, साना किसानहरूको लागि यो भएन, ऋणको लागि यो भएन, सारा कुरा त्यहाँ छलफल हुन्छ। अनि व्हिप जारी हुन्छ। दलको अध्यक्ष, दलको नेता आएर भन्छ यसमा एउटा अक्षर पनि परिवर्तन हुँदैन, एउटा रुपियाँ पनि परिवर्तन हुँदैन। अनि पक्ष र विपक्ष हुन्छ नि संसदमा, पक्ष विपक्ष दुइटै हो हो यो चाहिँ गर्नु हुँदैन भन्छ भित्रभित्रै। अनि एक रुपियाँ पनि परिवर्तन हुँदैन, एउटा शब्द पनि परिवर्तन हुँदैन। त्यसको विरोधमा ठुलो आवाज हामीले निकाल्यौँ। यसपालि परिवर्तन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब जनताको कुरा सुन्छु, सांसदको कुरा सुन्छु। अब जनता र सांसदको कुरा सुनेर यसपालि चाहिँ सरकारले पेश गरेको बजेटमा म परिवर्तन गर्छु, यो नयाँ नीति गर्छु भनेको छ। प्रधानमन्त्रीले झुट बोलेका छन् कि सत्य बोलेका छन्, अब 1-2 महिनापछि थाहा हुन्छ, साउन महिना थाहा हुन्छ। जेठको 15 गते बजेट पेश हुन्छ सरकारले। हरेक वर्षको जेठको 15 गते सरकारले बजेट पेश गर्छ, अनि साउनमा त्यो बजेट पास हुन्छ, असारमा त्यो बजेट पास हुन्छ। अब त्यो पास हुँदा कति परिवर्तन भयो, लघुवित्तलाई के के सुविधा प्रदान गर्ने भयो, कतिसम्मको ऋण मिलाहा हुने भयो, कतिसम्मको अनैतिक ब्याजहरूलाई खतम पारिदिन थालियो, लघुवित्तमा जम्मा गरेको पैसा कसरी फिर्ता गराउने भयो, को कोले खायो, कहाँ कहाँ छन्, त्यसको सम्पत्ति कहाँ कहाँ छ, त्यसको सम्पत्ति कुन कुन देशमा छ, त्यसको सम्पत्ति नेपालको कुन कुन ठाउँमा छ, सम्पत्ति पहिले रोक्का गर्छ कि गर्दैन, आजै रोक्का गर्छ कि गर्दैन, जो जो लघुवित्तमा थिए, जसले पैसा खाए, तिनीहरूका नातेदारका नाममा भएको सम्पत्ति, तिनीहरूको परिवारको नाममा भएको सम्पत्ति रोक्का गर्नु पर्यो, आजैबाट रोक्का गर्नु पर्यो। नत्र त मैले 38 सालमा गरे भाषण आज ट्वाक्कै मिल्छ। 38 सालमा गरे भाषण आज हो र कति वर्ष अगाडि गर्नुहोस् त, 38 साल अगाडि भनेपछि लगभग 42 वर्ष अगाडि मैले बोलेको एउटा भाषण म सुनाउँछु। बिहान सबेर गरिब उठ्छन्, बेलुका अबेर गरिब सुत्छन्, दिनभरि साङ्ले काम एकपछि अर्को, अर्कोपछि अर्को काम गरिबले गर्छन्, सम्पत्तिको मालिक चाहिँ शोषक शासक मात्र हुन्छन्। यस्तो किन गरे भनेर एउटा गरिबले करायो भने हेत्तेरी मोरा, यो त कर्मको खेल, भाग्यको रेखा, पूर्व जन्मको कमाई, काम जति तलाई कमाई जति मलाई, त्यो त देउताले गरे पो त भनेर भनिदिन्छन्। खै त्यो मोरो देउता कहाँ छ, त्यसलाई भेट्छु म भनेर अर्को गरिबले भन्यो भने धत्तेरी लाटा, त्यो गयो देउता तैँले अहिले कहाँ भेट्छस् त? त्यो त स्वर्गमा बस्छ। 7 जुनीसम्म कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै गरिस् भने मरेसी फेला पार्ला स्वर्गमा भनिदिन्छ। यस प्रकारका अपराध गरे आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू, यस्तो डाका व्यवस्था यो सरकार चलाउँछ। यही सरकारलाई गरिबको छोरा र छोरीले सैनिक बनेर बल दिन्छ। पढे लेखेका भनौदाहरूले हाकिम साकिम बनेर सञ्चालन गर्छ। अनि आपद दुःख पीर मर्का गरिबका भागमा मोज मज्जा सुख सयल धनीका भागमा यस्तो अंशबन्डा लगाइदिन्छ। यस्तो अंशबन्डा चित्त बुझेन भनेर कसैले भन्यो भने दोष देउतालाई लगाइदिन्छ। यस प्रकारको भाषण 38 सालमा गरे। आज ठ्याक्कै मिल्छ कि मिल्दैन? आज त्यही छ कि छैन? व्यवस्था परिवर्तन भयो, राजतन्त्र गयो, सामन्ती प्रथा गयो, समाजवाद ल्याउने भइयो। अब यस्तो भनेर संविधान सभाले संविधान बनायो। दसौँ हजार मान्छेले रगत बगाए, हजारौँ मान्छे बेपत्ता भए, हजारौँ मान्छे अपाङ्ग भए, हजारौँ मान्छे शहीद भए। तर हामीले व्यवस्था ल्यायौँ, व्यवस्था परिवर्तन गर्न सकेनौँ। कारण म ट्वाक्कै भनिदिन्छु। मान्छे चाहिँ उही 48 साल जो जुङ्गा मुसारेर शासन गर्थ्यो, अहिले पनि मै हुँ भनेर त्यही आउँछ। 48 सालमा जुङ्गा मुसारेर शासन गर्ने प्रधानमन्त्री को थियो? अहिले पनि हालिमुली त तिनीहरूकै एउटा दुईवटा फाटफुट्ट पो नयाँ आए त, बाँकी त उनीहरू नै छ त। दोष कसलाई दिने? भोट त हाल्ने को हो? भारतका मान्छे आएर भोट हाले त होइन क्यारे? कसले हाले भोट? किन हाले ती अपराधीलाई? त्यही 48 सालभन्दा अगाडि खाइ पल्केका कपुथरलाई मतदान गरेपछि तिनीहरूकै हालिमाली आज पनि भएपछि सबभन्दा ठुलो दलको नाउँ के रे तपाईँहरूलाई थाहा होला। अनि 48 साल अनि सबभन्दा ठुलो दल कुन रे तपाईँहरूलाई थाहा छ। अब दल त्यो बेला नि त्यही ठुलो, अहिले नि यही ठुलो, त्यही ठुलो। अनि संविधान नयाँ बनाएर के गर्नु, कानुन नयाँ बनाएर के गर्नु, सरकार उही उस्तै भयो। यसो कसैलाई कारवाही गर्छु भनेर थाल्यो भने हिजोदेखि रुवाबासी चलेको छ। जम्मै शोषक एकापट्टि, सरकारको एउटा मन्त्री एकापट्टि भएको छ अहिले। त्यसलाई किन समात्या हो भन्छ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समात्यो भने त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यही छ, अब पत्रकारलाई समात्नु भएन क्यारे। त्यसो भएको हुनाले हामी यस प्रकारले अप्ठ्यारामा पऱ्यौँ। यो अप्ठ्यारोलाई कसरी समाधान गर्ने? यो लघुवित्तको भने धेरै अपराधहरूमध्ये एउटा अपराध हो। यो अपराधमा तपाईँहरू आन्दोलन गर्नुहोस्। तपाईँहरूको आन्दोलनलाई शैक्षिक रूपमा, बौद्धिक रूपमा, तार्किक रूपमा, कानुनी रूपमा हामी सहयोग गर्न तयार छौँ र तयार हुनेछौँ।
यो अघि हाम्रो सदस्य सचिव कृष्ण चौगाङले भन्नुभयो, रहरले होइन, हामीले यसो गरेनौँ भने यसो गर्ने बित्तिकै त्यो प्रतिक्रान्ति रोकिजान्छ भनेर फेरि चाहिँ त्यो हुड्डी ट्याउको दाबी पनि हामी गर्दैनौँ।
विवादित विषयको कुरा।
हामी जहाँ छौँ आफ्नो के भनेदेखि तहबाट, आफ्नो तर्फबाट हामीले चाहिँ आफ्नो कर्तव्य उठान गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ भने कम्तीमा यो अपिल हो। त्यसपछि इतिहासको निर्माता जनसमुदाय भन्ने हामी मान्यता राख्दछौँ। जनताले जे चाहिँ अपेक्षा गर्छन् त्यो अनुसार गर्न त तेस्रो जनआन्दोलनको तयारी गर्न हामी पुरै चाहिँ अग्रसर छौँ। तर के भनेदेखि यो तादात्म्यताको सवालमा यो नगरी भएन। कोशी नाम खारेज आन्दोलनमा हाम्रो लाजिहाङ लिम्बू चाहिँ मारिनुभयो, गजेन्द्र फागो चाहिँ के भनेदेखि गम्भीर घाइते हुनुहुन्छ, त्यो घुँडा प्रहरीले चाहिँ के भने गोली हानेर चाहिँ अब फुटाइ।
कोशी नामको विरुद्ध जनजातिले त भोट हालेको थियो नि, होइन त भने।
त्यो बेला त कोशी नाममा भोट हाल्ने कि नहाल्ने भन्ने त थिएन, जनजाति अनुहार देखाइदिएर त हुँदैन। त त्यसो हुनाले यो क्षति पनि हामी बेहोर्दै आएका छौँ। हिजो अस्ति मात्रै ओलीजीहरूले नेकपा एमालेको नेतृत्वमा अभियान गर्नुभयो। हामीले भन्यौँ यो कोशी नाम खारेजलाई तपाईँ समर्थन गर्नुहोस्, हामी स्वागत गर्छौँ, तर गर्नु भएन। 7,000 कसैले भन्ने, कसैले 12,000। एमालेको अभियान चाहिँ त्यो पूर्व पश्चिम के अभियान चाहिँ पुरै प्रहरी अभियान बनाएर चाहिँ दमन गर्नुभयो। त यस्तो प्रकारको भइसकेपछि यो गणतन्त्र लगायतका उपलब्धिहरूको रक्षाको गम्भीर चुनौती पैदा भयो। एमालेको तरिका, काङ्ग्रेसको तरिका र प्रचण्डहरूको तरिकाले रक्षा हुन सक्छ त भन्ने गम्भीर प्रश्न खडा भएको छ। त्यसो हुनाले जे भए पनि यसको निम्ति हिजो लडेर आएका दलहरू हुन्, नेताहरू हुन्, उहाँहरूलाई चाहिँ सच्चिन आग्रह गर्दै यो चाहिँ नि मध्ययुगीन पुनरुत्थानवादीहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ नि बाह्य उक्साहट वैदेशिक उक्साहट भन्ने हामीले बुझेका छौँ लाई निस्तेज पार्नको निम्ति हामीले यो तेस्रो जनआन्दोलन समिति, तेस्रो जनआन्दोलन तयारी समिति बनाएका छौँ। अब हामी छलफल गर्दै लैजान्छौँ कि पहिलो र दोस्रो जनआन्दोलनले जनताको माग मुद्दा पुरा गरेन, तेस्रो जनआन्दोलन जरुरी छ र तेस्रो जनआन्दोलनको निम्ति हामी आज यो अपिल गरिरहेका छौँ। तपाईँ मार्फत
तपाईँहरू तेस्रो जनआन्दोलनको तयारी गर्दै हुनुहुन्छ, आँधी बेरी ल्याउँछु भन्नुहुन्छ। युवा जति सब सिधिसक्यो, बेचेर सिध्याइसके, 85-90 लाख युवा त विदेशतिर छन् क्यारे होइन?
उतैबाट गर्नुहुन्छ उहाँहरूले।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ, बुढापाका लट्ठी बोक्दै बोक्दै आन्दोलनमा ल्याउनुहुन्छ कि युवा त छैनन्।
होइन, सडकमा बजारमा हेर्दाखेरि कोही खाली हुँदैन, मान्छे मान्छे छ नेपालमा। 50 लाख विदेश गए, अढाई करोड त यहीँ छौँ नि त भन्ने लाग्छ। र विदेशमा जो जो बाध्यताले आवश्यकताले कोही रहर होला जानु भएको छ, पचासौँ लाख युवा साथीहरू, त्यसमा परिवर्तन, अझ परिवर्तन, पुरानो चाहिँ यो पहिलाको परिवर्तनको उपलब्धिलाई रक्षा गर्नुपर्छ, नयाँ परिवर्तन जरुरी छ भन्ने के भनेदेखि मा सहमत चाहिँ उहाँहरूले विदेशबाटै भूमिका खेलिराख्नु भएको छ, अझै पनि खेल्नुहुन्छ।
अब लास्टमा फेरि प्रचण्डसँगै मिल्ने त होला नि तपाईँहरूको यो जनआन्दोलन, यो जनआन्दोलनको अब उत्कर्षमा पुग्दै गयो भने लास्टमा प्रचण्डले पनि तपाईँलाई मिलाउने होला नि त।
त्यस सम्बन्धमा त यो तयारी समितिमा हामी छलफल गर्छौँ। मैले भनेर चाहिँ नि अब अहिले भनिदिएर हुँदैन, मिल्ने हो या नमिल्ने हो। यो माग मुद्दामा सकारात्मक भयो भनेदेखि चाहिँ सहकार्य हुन सक्छ, नकारात्मक भयो भने सङ्घर्ष, त्यो त फेरि चाहिँ नि एकता सङ्घर्षको प्रक्रिया भइरहन्छ।
तर तपाईँले कोशीको कुरा धेरैचोटि दोहोऱ्याउनु भयो, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ पहिचानवादीहरूले उल्टै चरम तपाईँको चाहिँ पहिचान विरोधी राप्रपालाई पनि जिताएको छ त्यहाँबाट, होइन? तपाईँहरूले चाहिँ यो पहिचान सम्बन्धी ज्ञान त्यहाँका जनतालाई दिन नसकेका कारण हो कि या के हो खासमा समस्या? तपाईँहरू पहिचानका कुरा गर्नुहुन्छ सबै नेताहरू, तर त्यहाँ ठ्याक्कै उल्टो चाहिँ पहिचान विरोधी एमाले काङ्ग्रेस भन्दा पनि अहिले सभामुख त तपाईँको राप्रपाकै हुनुहुन्छ त्यहाँ भनेपछि त्यस्ता मान्छेले त्यहाँ जिताउनुहुन्छ, के हो त्यहाँको कन्ट्राडिक्सन खासमा?
ठिक हो, ठिक हो। अब पहिलो कुरा 7 सालबाट आधुनिक राजनीति जो सुरु भयो, पहिचानको पक्षमा चाहिँ स्कुलिङ, राजनीतिक स्कुलिङ भएन। 46 सालदेखि अलिअलि गर्दै जनयुद्धको बेला हामीले गर्दै आयौँ, त्यो एकदम त्यहाँ बिचमा अब विसर्जनको अवस्थामा पुग्यो। त्यो पहिचान हुनुपर्छ भन्ने एउटा स्कुलिङबाट म चाहिँ के भनेदेखि हामी केही लागिराखेका नै छौँ जो पर्याप्त छैनौँ। र परिवर्तनकारी राजनीतिक शक्ति व्यक्तिहरूबाट जसरी चाहिँ नि राजनीतिक स्कुलिङ हुनुपर्थ्यो नहुनुको परिणाम अब राप्रपा जित्ने इत्यादि योभन्दा पहिला भइराखेका हुन्। अब त्यसो हुन नदिनको निम्ति हामी प्रयत्नशील छौँ र जनता पनि जागरुक छन् भन्ने हामीले के भनेदेखि ठान्छौँ।
अनि एउटा अन्तिम क्वेसन तपाईँलाई गरेँ मैले, यो तपाईँहरू कम्युनिस्ट पार्टीको तपाईँ पुरानो नेता नै हो हामीले सुनेअनुसार, तपाईँहरूले विभिन्न खालका पसलहरू खोलेर बस्नु भएको छ, यत्रो सङ्घर्ष गर्नुभयो, जनयुद्ध गर्नुभयो, जनआन्दोलन गर्यो, ठुलै परिवर्तन पनि भयो, तर तपाईँहरूले त्यो पछि तपाईँहरूले विभिन्न खालका पसलहरू खोल्नुभयो। त्यो पसलहरूले गर्दा अहिले यो अराजकता जो देशमा छाएको छ, तपाईँहरूको त्यो कारण चाहिँ कारक मानिन्छ मानिन्न यो अवस्था आउनु?
अब कम्युनिस्ट आन्दोलनको सन्दर्भमा त त्यो कारक चाहिँ अब मान्नु पर्यो, तर फेरि यो हाम्रो चाहिँ अब कम्युनिस्ट विभिन्न प्रजातान्त्रिक विभिन्न समाजवाद मान्ने विभिन्न विचारकाहरू यो हामी यो साझा आन्दोलन समितिमा छौँ। अहिले यो तयारी समितिको अब जिम्मेवार चाहिँ के भनेदेखि सदस्यको नाताबाट अब मैले त्यसबारे केही भनिरहन पर्दैन भन्ने लाग्छ। म कम्युनिस्ट पार्टी पसल वा समूहको तर्फबाट स्पष्टीकरण अब मैले गर्नु पर्दैन भन्ने तपाईँलाई अनुरोध गर्छु।
मैले यसमा एउटा प्रश्न जोडेँ सर। अब जस्तै अहिले तपाईँले तेस्रो जनआन्दोलनको तयारी गर्दै हुनुहुन्छ, तपाईँ त प्रचण्डसहित हिजो जनयुद्धमा जानुभयो, एकपटक मन्त्री भएर पशुपतिको भेटी पनि त्यो राष्ट्रियकरण गर्नमा उहाँको हात पनि छ होइन? अब फेरि प्रचण्डलाई यसरी चाहिँ गाली गर्दै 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 तपाईँहरू अर्को आन्दोलनमा सफलतामा पुग्नुहुन्छ त?
बाबुआमा साह्रै आदरणीय प्रिय हुन्छन्। जब उहाँहरूको मृत्यु हुन्छ निर्ममतापूर्वक लगेर चिहानमा गाड्नुपर्छ या मसान घाटमा लगेर जलाउनुपर्छ। प्रचण्डसँगको मेरो सम्बन्ध त्यही हो।
अब तपाईँहरू एक हुनुहुन्न।
अहिले त्यस्तो एक हुने कोही सम्भावना छैन। तपाईँले के भने सरकारमा बसेर उहाँ के गर्दै हुनुहुन्छ? यो गणतन्त्र ल्याउनुको निम्ति लडेको हामी, उहाँको सरकारले अस्ति हामीलाई खोटाङको हलैसीमा थुनेर चाहिँ के भनेदेखि 6 दिन हिरासतमा राख्यो। बाहिर निस्केर साथीहरूसँग चर्चा गरियो कि 6 दिन गणतन्त्रको हिरासतमा 6 दिन। म आफैलाई पनि गजब लाग्ने, मैले के अपराध गरेको थिएँ, कसुर गरेको थिएँ भने पहिचान आन्दोलन लागेको थिएँ। हिजो प्रचण्डकै नेतृत्वमा वर्गीय जातीय महिला मुक्ति भनेर चाहिँ नि स्वायत्त गणराज्य सरकारहरू घोषणा गरियो। म एउटा पूर्व गणराज्य सरकारको प्रमुख त हुँदै आउँदाखेरि चाहिँ नि पहिचानको आन्दोलनमा म लागेँ।
र पहिचानलाई को आन्दोलनलाई आतङ्ककारी अपराधी तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भन्ने नेकपा एमालेको चाहिँ के भन्ने अध्यक्ष ओलीजीहरू त्यहाँ आउने भइसकेपछि हामीलाई आपत्ति जनायौँ। हाम्रो पूर्वको सङ्घर्ष समितिले चाहिँ त्यो अवरोध गर्नको लागि यो घुर्मी चिवा भन्ज्याङ सडक चाहिँ मध्य पहाडी लोकमार्ग बन्दको आह्वान गर्यो, मैले कार्यान्वयन गरेँ। त्यसो हुनाले अहिलेको स्थिति अब भोलिको थाहा छैन, किन राजनीतिमा चाहिँ नि अब मित्र शक्ति के के, शत्रु मित्र के के भनिन्छ। त अहिलेको सन्दर्भमा चाहिँ उहाँले पहिचान मुद्दा अथवा र मजदुर किसानको मुद्दा छोडेर उहाँहरू अभिजात वर्गमा पतन भएर पलायन हुनुभएपछि नै हामी छुट्यौँ। त्यस अर्थमा मैले उहाँहरूको दाह संस्कार गरिसके, गर्नुपर्छ।